पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
सीके राउतले श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी लगायतसँग चाहिँ पार्टी एकता गर्ने वार्ता हुँदैछ भनेर लेखेको देखियो। के हो सर, यो वास्तवमा हो कि होइन? हो भने के पार्टी एकता हुन सक्ला?
पछिल्लो समय अस्तित्व सङ्कटको चापले छटपटाएका र लगभग राजनीतिक अस्तित्व स्वाहा हुँदै गएका सीके राउत, जसले तराई टुक्राएर मधेसको पहिलो राष्ट्रपति हुने सपना देखेका थिए वर्षौँ अगाडि र त्यसरी सम्भवतः सिआइएबाटै प्रशिक्षित गरेर नेपाल ल्याइएका, डिप स्टेटको सुरुङमा छिरिसकेका कथित बौद्धिक सीके राउतको सचिवालयबाट एउटा विज्ञप्ति आएछ। म पनि छक्कै परेँ। उल्टो गङ्गा बगाउन खोजिएछ, दिउँसै रात पार्न खोजिएछ। एक परम देशभक्त हर्क साम्पाङज्यूले नेतृत्व गरेको श्रम संस्कृतिसँग पनि पार्टी एकता गर्न वार्ता कमिटी बनाएको कुरा सार्वजनिक उनकै सेक्रेटेरिएटले गरेछ। र यहाँ एउटा विज्ञप्ति पनि छ, त्यो म एकछिनपछि पढिबाची सुनौला। त्यही सीके राउत जसले जय नेपाल भन्दैनन्, जय मातृभूमि नेपाल भन्दैनन्, जय मधेस भन्छन्, नेपाल आमालाई रबाट उठ्ने अपशब्द प्रयोग गरेर गाली गलौज गरेका थिए।
जय मधेस भन्छ।
र त्यही सीके राउत जसले आजभन्दा 10 वर्ष जति अगाडि UNPO unrepresentative nations and peoples अर्गनाइजेसनमा मधेस भनेको मध्य देश हो, यसको छुट्टै भाषा छ, यसको छुट्टै लिपि छ, यसको छुट्टै झन्डा छ, यसको छुट्टै राष्ट्रिय गान छ भन्दै त्यो नक्कली देश दर्ता गराइसकेका छन् र त्यसलाई युएनपिओले पाइपलाइन कन्ट्री भन्छ। तपाईँलाई याद दिलाउँ, युगोस्लाभियाबाट टुक्रिएको बोस्निया हर्जगोभिना र कोसोभो पनि UNPO unrepresentative nations and peoples अर्गनाइजेसनमा यस्तै अहिले सीके राउतले जस्तै दर्ता गरिएको थियो र कालान्तरमा युनाइटेड नेसनले त्यसलाई मान्यता दियो। सीके राउतको घातक उद्देश्य भनेको बरु बालेन शाहसँग मिल्दोजुल्दो छ, किनभने उसले धन्यवाद पनि अस्ति दिएको छ। उसले के भनिरहेछ भने 1950 को नेपाल भारत मैत्री तथा शान्ति सन्धिले 1816 को सुगौली सन्धि खारेज गर्छ, त्यसको प्रोटोकल 8(2 ले त्यो खारेज हुने बित्तिकै पहाडिया शासक वर्गहरूले कथित उपनिवेश बनाएको, कब्जा गरेको मधेस स्वतः स्वतन्त्र हुन्छ अरे। उसले के घातक दाबी गरेको छ भने 1816 अगाडि मधेस छुट्टै देश थियो, छुट्टै प्रदेश भूभाग थियो सिक्किम जस्तै। त्यसलाई चाहिँ 2 लाख रुपियाँमा पहाडी शासकहरूले अङ्ग्रेजलाई खुसी बनाएर किनेको भन्ने कुरो नक्कली इतिहास रचना गरेर हिँडेको सीके राउतले आजसम्म जय नेपाल भनेको तपाईँले सुन्नुहुन्न। जसरी मोहम्मद अली जिन्नाले भारतबाट पाकिस्तान टुक्राएर पहिलो राष्ट्रपति भए, त्यस्तै सपना बोकेर हिँड्ने सीके राउतको बारेमा हर्क साम्पाङजी बहुत स्पष्ट हुनुहुन्छ जस्तो मलाई लाग्छ। म आज एउटा असल मित्रको हैसियतले राष्ट्रवादी जननेता मदन भण्डारी पछिको देशभक्त व्यक्तिको रूपमा आएको केपी ओलीले जसरी कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, त्यसको निरन्तरतामा राष्ट्रियताको टाकुरा शिखरमा पुगेको हर्क साम्पाङज्यूलाई बिटुल्याउन, बदनाम गर्न, उहाँलाई घेरघार गर्न, उहाँको अस्तित्व समाप्त गर्न कतिसम्म निर्घिणी खेल हुँदो रहेछ भन्ने कुरोको सठिक उदाहरण यो हो। र सीके राउतको यो प्रस्तावलाई उहाँले आउटराइट रिजेक्ट गर्दै नो thanks भनिदिनुपर्छ।
अब नि जस्तै उहाँले पार्टी एकता भन्दा पनि राजनीतिक मोर्चाबन्दीको कुरा गर्नुभएको छ होइन, र सम्भावित राजनीतिक सहकार्य र मोर्चाबन्दीको कुरा झिक्नु भएको छ। के मोर्चाबन्दी सहकार्य भयो भने होइन फाइदा हुन्छ कि घाटा हुन्छ त?
बिल्कुल घाटा हुन्छ, अस्तित्व समाप्त हुन्छ। मोर्चाबन्दी भनेकै सहकार्य भनेकै पार्टी एकतासम्म पुग्ने गोरेटो हो।
हो हो।
राजमार्ग एकता हो भने सहकार्य गोरेटो हो। त्यसरी जानै हुँदैन। तेल र पानी कहिल्यै मिल्दैन। जसरी तपाईँको दुई विजातीय तत्त्व एक ठाउँमा आउँदैनन्, नदीका दुई किनारहरू एक ठाउँमा हुँदैनन्। कहाँ परम देशभक्त माटोलाई मुटुमा लिएर हिँड्ने, राष्ट्रियतालाई शिरोमणि बनाउने र देशलाई शिरफुल बनाएर एमसिसीको विरोध गर्ने हर्क साम्पाङ कहाँ संदिग्ध पृष्ठभूमिको मधेसमाथि उपनिवेश हो भन्ने झुटा कहानी कथा रचेर हिँड्ने सीके राउत, उनको पारिवारिक जीवन पनि त्यस्तै संदिग्ध छ। तपाईँले पछिल्लो एउटा पोडकास्ट हेर्नुभयो भने त्यहाँ धेरै कुरा छ। त्योभन्दा अगाडि पनि उनले श्रीमतीमाथि गरेको घरेलु थिचोमिचोको कुराहरूको पनि आफ्नो सीके राउतको छ त, धेरै कुराहरू पहिला जनआस्थामा पनि आएको थियो।
कसले? सिकेजी? ए।
तपाईँको यहाँ उनीहरूले के लेखेका रहेछन् यो एकचोटि हेरौँ न। यहाँ चाहिँ के लेखिएको रहेछ भने सीके राउत सचिवालय सेक्रेटेरिएट भनेर के लेखिया छ भने सीके राउतको फोटोसहित जनमत पार्टीले श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा सहितसँग राष्ट्रिय वैकल्पिक मोर्चा स्थापनाको लागि पहल गर्ने, राजनीतिक सिद्धान्त, विचार र लक्ष्य मिल्ने दलहरूसँग पार्टी एकीकरण तथा मोर्चाबन्दी गर्न श्री नरेन्द्र चौधरीको संयोजकत्वमा वार्ता कार्यदल गठन गर्ने, संयोजक श्री नरेन्द्र प्रसाद चौधरी, संयोजक श्री जयकान्त राउत, श्री प्रमोद कुमार गुप्ता भनेर एउटा उनीहरूको विज्ञप्ति लेटर प्याडमै आएको रहेछ। अब यहाँ एउटा कुरा के ख्याल गर्नुपर्छ भने त्यो जनमत पार्टीले के गर्छ, के अरे के गर्छ भन्ने कुरोमा कोही कन्फ्युज छैन, किनभने उनीहरूको उद्देश्य भनेको नेपालबाट तराई अलग थलग गर्ने नै हो, तराई मधेस र मध्य देश बनाउने नै हो। त्यसमा उनीहरू एकदम क्लियर कट छन्, त्यसमा महन्त ठाकुरको पनि सहमति छ। त यहाँनिर उज्यालो नेपालले पनि मलाई लाग्छ यो प्रस्ताव स्वीकार गर्दैन, तर उज्यालो नेपालमा समस्या छ राष्ट्रियताको विषयलाई लिएर, उनीहरूको पिक्चर क्लियर छैन, उनीहरूको दृष्टिकोण धुमिल छ। खास गरी कुलमान घिसिङजी रासपामा पनि मिलेकै हो, तर पदीय बाँडफाँड र कुर्सीको भागभण्डाले नमिलेर रवि लामिछाने जस्तै सह संयोजक हुन खोजेको र प्रधानमन्त्रीमा आलो पालो भागभण्डा खोजेको, त्यो कुरा नमिलेको हुनाले कुलमानले कुनै राजनीतिक असहमतिले होइन कि त्यही पदीय भागभण्डा मिलानमा कुरो नमिलेर छुट्टिएको। अहिले हर्क साम्पाङजीले मिलाउन त भन्दा त्यही पदको कुरा र हर्कवादलाई हामी समेट्न सक्दैनौँ, यो गलत छ भनेर उनले मिल्न नखोजेको। अब त्यसपछि अर्को कुन पार्टी प्रलोपा, अब त्यो त बाबुराम भट्टराई र सीके राउतको चिन्तन खासै फरक छैन। अब त्यो प्रलोपा भने कहाँ कहाँ त्यो विलिन भइसक्यो, के छ अस्तित्व हो।
अस्तित्व नै करिब करिब समाप्त भइसक्यो नि प्रलोभन।
अब यहाँनिर के छ भने यिनीहरूले मधेसमा आफ्नो पार्टी कमिटी दह्रो बनाएर राष्ट्रिय शक्तिको रूपमा स्थापना हुन छटपटाइरहेको श्रम संस्कृतिको मनोविज्ञान बुझेर मधेसी विङ्स तगडा बनाउन हर्क साम्पाङ चाहन्छन्। त्यो भएको हुनाले फिलिङ the blanks टाइपले हामी मिल्दाखेरि त्यो कुरा पुरा हुन्छ भनेर अलिक इमोसनल स्वभावको, भावुक स्वभावको, अलि सिधा सिधै हो पनि हर्क साम्पाङजी अलिक सिधा पनि हुनुहुन्छ होला, त्यो बुझेर र हर्क साम्पाङजीको पार्टीमा पनि एकाध त्यस्ता मान्छे हुन सक्छन् जसले चाहिँ सीके राउतसँग मिल्नको लागि यो विज्ञप्ति आउनुको पछाडि सुन्नुहोस्, कोही न कोही मान्छे हर्क साम्पाङको पार्टीबाट कोही न कोही मान्छेले प्रभोग गरिरहेछ सीके राउतसँग मिलौँ भनेर।
हो हो हो। अब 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 ए हर्क साम्पाङलाई उचालिरहेको छ। ए
मैले तपाईँलाई अलि अगाडि भनेको थिएँ, बरु यो गौरसर हत्याकाण्ड नलागे भए चाहिँ बरु त्यो उपेन्द्र यादव चाहिँ तै विषयको हो। फेरि यिनीहरू यो हात्तेरी मधेसको होल नेतामध्ये सबैभन्दा उम्दा र उत्कृष्ट, देशलाई अलिक माया गर्ने, पुष्पलालको स्कुलिङबाट आएको समाजवादी चिन्तनको र उनको पार्टी छेदविच्छेद बनाएकै भारतसँग नझुकेर पनि थियो उपेन्द्र यादव चाहिँ तै विषयको हुन्।
सिके भन्दा
र आज पनि म के भन्छु भने दोस्रो अशोक राई बनाउनको लागि हर्क साम्पाङलाई बिटोल्याउन या ठुलो कन्सपिरेसी डिजाइन भएको छ, यो ललिपपमा हर्क साम्पाङ फस्नु हुँदैन, किनभने यिनीहरू कोही चाहिँदैन।
हो हो, मैले पनि त्यही सोध्न खोजिरहेको थिएँ।
मधेसको भर्जिन देशभक्तहरूको युनिटी बनाउनुहोस्, मधेसमा नयाँ उदयमान पुस्ता, जेनजी पुस्ता समेट्नुहोस्, तपाईँको कमिटी त्यहीँ बन्छ, यी कोही चाहिँदैन बिटोलिएका मान्छे।
होइन, मैले तपाईँले भनेको ठ्याक्कै त्यही सोध्न खोजिरहेको थिएँ। अब तपाईँको उचाल्नेले उचालेर तपाईँको हर्क साम्पाङलाई फेरि दोस्रो अशोक राई बनाउने प्रयत्न गर्दैछन्। जसरी अशोक राईलाई पहिला तपाईँको यिनै केही व्यक्तिहरूले उचालेर एमालेबाट पार्टी अलग गराए होइन, एमाले छोड्न लगाए। एमाले छोडिसके पछाडि फेरि तपाईँको भरपुर साथ दिएन, पछि तपाईँको मधेसवादी दलहरूसँग चाहिँ मिल्न बाध्य बनाइयो। अनि मधेसवादी दलसँग मिल्दा मिल्दै मिल्दा मिल्दै तपाईँको कहिले यता कहिले उता कहिले यता कहिले उता गर्दै अशोक राईको तपाईँको करिब करिब राजनीतिक भविष्य नै अन्यल छ। अब त तपाईँको सायद उहाँ चुनाव पनि लड्नुहुन्न होला होइन।
लगभग सिद्धियो राजनीति भन्नु न,
एमालेमै रहेको हुन्थ्यो भने होइन राष्ट्रपति हुने सम्भावना यहाँले बारम्बार भन्दै आउनु भएकै हो होइन होइन।
त्यो हुन्थ्यो पनि।
अब अहिले त तपाईँको अशोक राईको राजनीति त करिब करिब सकियो होइन।
हुन्थ्यो।
अब फेरि त्यही अशोक राई बनाउन खोज्दैछ हर्क साम्पाङलाई यी खेलाडीहरूले भन्छन् नि त, तपाईँले पनि त्यही कुरा उठाउनु भयो।
जहिले हेर्नुहोस्, जहिले पनि साम्राज्यवाद विस्तारवादले भारतीय अमेरिकी शक्तिहरूले भर्जिन शक्तिलाई बिटुल्याउँछन्। तपाईँलाई म याद दिलाउँ, कुनै राम्रो सुन्दरी केटी गाउँमा छे भने, ऊ अक्षत छे, ऊ भर्जिन छे, ऊ कुमारी छे भने बदमासहरूको एउटै उद्देश्य हुन्छ, यो केटीलाई कसरी बिटुल्याउने, यसलाई आफ्नो ओछ्यानमा कसरी शिकार बनाउने, यसको चरित्र कसरी हत्या गरिदिने, उसलाई कसरी बदनाम गर्ने। ऊ तिनीहरूको रङ्गिन रातको प्रस्तावसँग महँगो मूल्यको बावजुद पनि सम्झौता गरिन भने उसलाई बदनाम गर्ने चेष्टा हुन्छ, होइन त्यसलाई त हामीले घुमाएको हो भनिदिन्छन्, गलत प्रचार गराइदिन्छन्। अहिलेसम्म भर्जिन नेसनलिस्ट भनेको, भर्जिन पेट्रोटिक भनेको अहिले हर्क साम्पाङजी इमर्जिङ फोर्सको रूपमा पूर्वी पहाड हुँदै पश्चिमसम्म उहाँहरूले बेग हान्नु हो र चारैतिर उहाँको एउटा सौन्दर्य र सुगन्ध फैलियो। त्यसपछि विदेशीहरूले के चाल पाए भने अब देशमा नयाँ शक्ति उदायो। यो कोरियाको किम जस्तै हुनसक्छ, डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको देशलाई एउटा राष्ट्रवादी धारमा लगेर सिङ्गापुर जस्तो जसरी ली क्वान युले बनाए त्यसै गरी बनाउने पहल हुनसक्छ भनेपछि अब दुईटा तिनवटा रणनीति उनीहरू प्रयोग गर्छन्।
ए ए
एउटा पार्टीभित्र घुसपैठ गराउँछन्, जहाँ पनि हर्क साम्पाङ पनि त्यो एउटा प्रयोगशाला बनाउन खोज्छन् के उनीहरूले।
हर्क साम्पाङमाथि होइन, हर्क साम्पाङलाई त विभिन्न प्रस्तावहरू आएकै अरे, तर हर्क साम्पाङले अस्वीकार गरे जस्तै भारतबाटै होइन, भारतीय शक्तिहरूले पनि तपाईँको के के चाहिन्छ हामी सहयोग गर्न सक्छौँ, हामी दिन तयार छौँ, तपाईँहरू माग्नुहोस् भन्ने कुरो त गरेको अरे त भन्ने हल्ला सुनिन्थ्यो त, तर हर्क साम्पाङ तयार भएनन्, मलाई तपाईँहरूको केही सहयोग चाहिँदैन भन्नुभयो अरे।
होइन, सुन्नु न, एकातिर दुर्गा प्रसाईले कुकल्यान्ड बनाउनको लागि बुल्गेरियाबाट आएका हतियारहरू MNO2 को रूपमा अहिले उदाएको माटोवाला श्रम संस्कृतिले सप्लाई गरिदिन्छ, आसाम, बोडोल्यान्ड, मेघालय हुँदै म्यानमार पठाइदिन्छ, चिकन नेकलाई दुरुपयोग गरेर झापादेखि भारतसम्मका भूभाग टुक्राएर बफर स्टेट कुकल्यान्ड बनाउन खोजिरहेछ र हर्क साम्पाङ पनि MNO2 नै हो भनेर बदनाम गर्ने चेष्टा एकातिर भइरहेको छ। हेर्नुहोस् है, पब्लिकको आँखामा छारो हाल्ने यो भइरहेको छ। अर्कोतिर घन्टे र खरानी ग्याङले जसरी हुन्छ अब स्थानीय चुनावमा जरो उखालिदिने, काहीँ केही जित्न नदिने, सम्पूर्ण राज्य शक्तिको तागत खनाइदिने र यो इम्प्रेसन दिने कि हिजो होलचालमा जिते अब यिनीहरूको राजनीति सिद्धियो भन्ने एउटा गलत अफवाह इम्प्रेसन स्थापित गर्न नयाँ रेशम चौधरी बनाइदिने भन्दै उनीहरूले सारा तागत खनाएर, खास गरी उनीहरू धरानमा त अरबौँ रुपियाँ खर्च गरेर भने पनि त्यहाँ कुनै राई समुदायकै हुनसक्छ, निनाचन्द्र राईजीलाई नै तयार गरेर उनीहरूले नयाँ स्ट्राटेजी अन्तर्गत त्यहाँनिर एकलौटी ढङ्गले बुथै क्याप्चर गरेर भने पनि कमसेकम भोजपुर, धरान र खोटाङ यो पालिकाहरूमा उनीहरू कब्जा गरेर हर्क साम्पाङलाई मनोवैज्ञानिक रूपमा ह्यारेस गर्ने र जनतामा हर्क साम्पाङको पार्टी सिद्धिएको इम्प्रेसन दिनको लागि एकातिर घन्टे र खरानी ग्याङले संयुक्त मोर्चा बनाएको छ। बदनामी उनीहरूको अल्गोरिजमको कामै बदनामी गर्ने, डिप स्टेटको कामै बदनामी गर्ने, अर्कोतिर महाराष्ट्रघाती देशद्रोही चिन्तन बोक्ने मान्छेलाई नजिक बनाइदिने, भिटुल्याइदिने। तपाईँलाई एउटा कुरा भन्छु, महाको जड्यासँग सङ्गत गर्दै गयो भने कहिलेकाहीँ हिँड्दा खुट्टा लरलरियो भने यो पनि जाँड खान लागेछ भन्छन्। सिके राउतहरूसँग सङ्गत गरेपछि एउटा पेट्रोटिक देशभक्त अत्यन्तै राम्रो शक्तिलाई पनि उनीहरूको दाग लाग्न सक्छ। त्यसकारण यसमा झगडा गर्ने, लफडा गर्ने, तनाव गर्ने केही गर्नु परेन, नो thanks भनिदिने, पन्सिने यो
होइन, अघि तपाईँले निना चन्द्रको कुरा झिक्नुभयो। निना चन्द्र त तपाईँको एनजिओ आइएनजिओ चलाएर बसेको मान्छे यसै पनि होइन, एनजिओ आइएनजिओ भन्ने बित्तिकै विदेशसँग काहीँ न काहीँ कनेक्ट हुन्छ होइन, जसरी उहाँले सुधार नेपाल लगायतका केही संस्था चलाउनुहुन्छ क्यारे होइन, उहाँहरू पनि कहीँ कतै परिचालित हुन सक्छन् हर्क साम्पाङको विरुद्धमा भन्ने यहाँको भनाइ नि त।
हुन्छ, त्यो स्वत हुन्छन्। अब
त्यो अहिले देखिरहेको पनि छ। हर्क साम्पाङलाई जसरी भए पनि हराउने अभियानमा उहाँहरूले अभियान चलाइसक्नु भएको छ त।
होइन, उहाँलाई मेयर हुन इच्छा छ भने म जसरी पनि जित्छु भन्ने हो कि हर्क साम्पाङलाई जसरी पनि हराउँछु भन्ने हो? यसको मतलब त उहाँको दुईटा लक्ष्य हो, सकेसम्म रासपाबाटै टिकट लिएर उठ्ने र चुनाव जित्ने, नभए पनि रासपाको डमी उम्मेदवारको रूपमा उठेर रासपाको हर्क साम्पाङको भोट म्याक्सिमम काटेर रासपालाई जिताइदिने, यही दुईटा स्ट्राटेजी त होला
होइन, उहाँले चाहिँ अब जस्तै निना चन्द्रजीहरूले चाहिँ हर्क साम्पाङलाई हराउनको निम्ति जस्तो सुकै शक्तिसँग, चाहे राष्ट्रघाती होस् होइन, जस्तो सुकै चाहे अपराधी होस्, जस्तो सुकै चाहिँ नि गुटसँग, पार्टीसँग, शक्तिसँग सहकार्य गरेर भए पनि हर्क साम्पाङ हराउन लाग्ने स्वार्थतिर लाग्यो होइन, चाहे अपराधी होस्, चाहे ज्यानमारा होस्, चाहे चाहिँ राष्ट्रघाती होस्, चाहे देशद्रोही होस्, त्यस्ता शक्तिसँग एकता गर्ने देखियो नि त अहिले निना चन्द्रजीहरू त।
होइन? हो, त्यस्तो सोचलाई चाहिँ खरानी सोच भन्छ क्या। जसले अरूलाई धुलिसात बनाउँछु भन्छ त्यो सुरुमै डिस्ट्रक्टिभ हुन्छ, अर्थात् ध्वंसात्मक शक्तिहरूको प्रतिशोधवाला शक्तिको पराजय अनिवार्य छ, ढिलो या चाँडो। उहाँहरूले ल ठिक छ, श्रम संस्कृतिमा अटाउनु भएन, ठिकै छ, उहाँहरू सेपरेट हुनुभयो, तर उहाँहरूले के लक्ष्य लिनु पर्यो भने म जित्न चाहन्छु, म जितिरहँदा कोही हार्न सक्छ, तर मेरो उद्देश्य चाहिँ कसैलाई हराउने बदला लिने नै हुनु भएन क्या, यो कुरा ख्याल गर्नु पर्यो। र यहाँनिर साम दाम दण्डभेद नीति प्रयोग गरेर खास गरी भन्ने हो भने हर्क साम्पाङको भर्जिन एउटा कुमारी राष्ट्रवादलाई दाग लगाउने प्रयत्नमा एकदम सजग हुनु पर्यो र पार्टीभित्र पार्टीको आदेश विपरीत, पार्टीको नीति विपरीत यदि कोहीले अभिव्यक्ति दिन्छ, कसैले भेटघाट चलाउँछ भने त्यस्ता मान्छेमाथि कडा नजर निगरानी राखेर आवश्यक पर्दा कारवाही पनि गर्नु पर्यो। र पछिल्लो समय मैले व्यक्तिगत मित्रताको हिसाबले ध्रुव राईजीलाई अलिकति सम्हालिएर मिडियामा अभिव्यक्ति दिन भन्छु, किनभने मान्छे राम्रो, भावना पवित्र, भन्न खोजेको कुरा ठिक, तर अभिव्यक्त गर्दा उही अभिजित जस्तो हुन्छ कि इन्डियामा बलिउडमा उदित र कुमार सानुको टक्करमा आइसकेका अभिजितले जिब्रो सम्हाल्न नसक्दा धेरै निर्माताहरूको क्याम्पबाट अलग भए। तपाईँ जतिसुकै बेजोड हुनुहोस्, तपाईँको म जतिसुकै ठुलो वक्ता हुँ, मेरो इन्टरभ्यू नलिएपछि त खोलामा गीत गाए जस्तो भएन। म राम्रो गायक भएँ, स्टुडियोमा मलाई लगिएन भने मेरो अर्थ हुन्छ अहिले जस्तो सोसियल मिडिया पनि थिएन त्यतिखेर।
हो हो थिएन, पक्कै पक्कै पक्कै।
भन्नासाथ तपाईँ जतिसुकै प्रखर व्यक्ति भए पनि बोली लरबरियो र बोलीमा सन्तुलन भएन भने, अब पहिला हर्क साम्पाङलाई पनि भन्थे, मलाई हर्क साम्पाङज्यूको स्वभाव र चित्त लाग्दै लाग्दैन, उहाँको अभिव्यक्ति ठिक छ। हिजो पनि मैले एउटा हेरिरहेको थिएँ, अब यो जनजाति मूलवासीहरू अलिक लडाकु हुन्छन्, बाहुन छेत्री कातर हुन्छन्, उनीहरू बन्दुक बोक्दैनन् भनेर बोल्नु भएको छ।
कसले? ध्रुवजीले?
हो, त्यो भिडियो तपाईँले हेर्नु भएको छैन, अहिले धेरै भाइरल छ, तपाईँको यहाँ पनि होला, तपाईँ चेक जाँच गर्न सक्नुहुन्छ, अहिले धेरै भाइरल भइरहेछ त्यो भिडियो।
छैन, मैले हेरेको छैन। के त्यो होइन, त्यहाँ छ भने देखाउँदा फरक परेन।
हो, एकछिन ल, म एकछिन यहाँ हेर्छु, मैले कता कता पेजहरूमा देखिरहेको थिएँ, धेरै धेरै भाइरल छ, सम्भवतः हिजै बोलेको हो है कि। यहाँ
तर भनेपछि त बोल्न नहुने कुरा बोल्नुभएको छ उहाँले, त्यो चाहिँ सोचेर बोल्नु पर्ने देखियो।
त्यस्तो बोल्दाखेरि के हुन्छ, एक त यो बाँदर काण्डले उहाँलाई अलिकति घाटा पारेको छ।
हो,
DHUR अब
हजुर हजुर,
हेर्नुहोस् है, अब यसले के गरिदिन्छ भने उहाँ त सबैको नेता हो नि, आदिवासी जनजाति मूलवासी सबैको नेता हुनाले है
हो, ठिक छ सर, ठिक छ। अब त्यसलाई छोडिदिउँ। अब यदि उहाँले त्यस्तो कसै समुदायप्रति लक्षित छ भने अविलम्ब उहाँले क्षमा माग्नुपर्ने हुन्छ र त्यस्तो नबोल्न हामी मिडिया मार्फत आग्रह गर्न चाहन्छौँ।
किसानहरू, आदिवासी जनजातिहरूले चाहिँ बन्दुकहरू पड्काउँछ। यी क्षेत्री बाहुनहरू चाहिँ सबै डरसेरुवा हुन्छ, उनीहरूकोमा चाहिँ धेरै पीडा छ।
यसरी बोलिरहनु भएको छ। उहाँले बोलीमा अलिक लगाम लगाउने हो कि?
हो हो हो
मलाई सुदन किराँती धेरै मेच्योर्ड लाग्छ लिडरमा, हरेक कुरामा उहाँले सोचेर बोल्नुहुन्छ।
हो हो हो
हर्क साम्पाङज्यूको मेच्योरिटी धेरै राम्रो छ, आरएनजीले पनि आफूलाई सम्हालेर अभिव्यक्ति दिइरहनु भएको छ।
हो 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 हो।
अलिक सोच्नु पर्यो।
आरएनजी पहिलाभन्दा अलिकति तिखारिँदै गएको देखिन्छ होइन त, पहिलाको तुलनामा?
परिष्कृत हुनुभएको छ। हो,
पहिलामा जति अराजक हुनुहुन्थ्यो होइन, अहिले अलिक
होइन ठिक छ, इतिहास हो त्यो। अब मान्छे त्यही त हो, हिस्ट्रीबाट सिकेर आफ्ना अभिव्यक्तिहरूलाई रूपान्तरित गर्दै लाँदा ऊ परिपक्व नेता बन्ने हो नि त।
हो हो हो, किन अहिले त उहाँ एउटा
यसले के गरिदिन्छ भने यसै त दुर्गा प्रसाई जस्ता मान्छेहरूले यो जातीय पार्टी हो, जनजातिको पार्टी हो भनेर बदनाम गरिदिरहेछन्।
हो
अब यस्तो अभिव्यक्तिले मसला थप्न सक्छ, त्यसकारण यी कुरामा सजग हुनु पर्यो।
हो हो, पक्कै पक्कै।
र एनिवे
अब मैले यहाँनिर जोड्न खोजेको अब के छ भने तपाईँ हाम्रो इतिहास हेर्दै जाँदाखेरि, विगत हेर्दै जाँदाखेरि सङ्घर्षको पिरियडदेखि तपाईँ हामीले हर्क साम्पाङलाई साथ सपोर्ट गर्दै आएकै हो होइन।
हो सही
अब हर्क साम्पाङको पक्षमा बोल्ने, हर्क साम्पाङको राम्रो कामको प्रशंसा गर्ने, हाम्रो भनेको आशय हर्क साम्पाङलाई साथै दिनुपर्छ, उसको पक्षमा बोल्नै पर्छ भन्ने होइन होइन। तर तपाईँको हर्क साम्पाङको राम्रो कामलाई प्रशंसा गर्दै आएको तपाईँ हामीले
हो
धेरै यस्ता तपाईँ जस्तै प्रशंसा गर्नेहरू आज छोडे होइन। उहाँहरूको स्वार्थ मिलेन होला, के मिलेन होला होइन, के चाहिँ उहाँले खोज्नु भएको थियो त्यो पाउनु भएन होला, धेरै छोडे होइन। कति बोल्नेहरूले आज तपाईँको पैसा भए बोल्छु, पैसा चाहिन्छ भन्नेहरू पनि होलान् कहीँ कतै होइन। होइन भनेदेखि हर्क साम्पाङले यस्तो गरिदियो भने म बोल्छु हर्क पक्ष भन्नेहरू पनि होलान्। तर तपाईँ चाहिँ आजसम्म निरन्तर होइन हर्क साम्पाङको राम्रो कामको प्रशंसा गर्दै आउनु भएको छ।
हो
हर्क साम्पाङले तपाईँलाई मेरो बारेमा दुई चार शब्द बोलिदिनुहोस् भनेर भनेको पनि छैन होइन।
छैन भन्नुभएको छैन।
अनि मेरो बारेमा यस्तो बोलिदिनु भएछ, ल धन्यवादै पुण्यजी भनेर कहिले भन्नुभएको पनि छैन।
के भन्नुभएको छ तपाईँलाई त्यस्तो?
होइन, भेटे बेला भन्नुहुन्छ, त्यो मलाई त्यस्तो किसिमको मोह पनि छैन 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 छैन।
अनि तपाईँमा स्वार्थ केही देखेन भन्नु खोजेको मैले।
यो तपाईँलाई म सम्झना गराउँछु, मलाई आज पनि याद छ, जब म धरान पुगेर आएँ, उहाँलाई फर्स्ट टाइम भेटेँ, त्योभन्दा अगाडि नै मैले उहाँको नाम सुनेको। मैले एकचोटि यो तपाईँहरूकै मिडियामा, तपाईँहरूलाई यो याद नहोला होला, म धरानको एउटा चुनाव फेस गरेर आउँदाखेरि धरानमा एकजना मान्छे एक्लै भाषण गर्दै हिँड्दा रहेछन्, उनको नाम हर्क साम्पाङ रहेछ भने रहेछु कि।
ए
पछि मैले हेरेँ त्यो तपाईँको पुरानो इन्टरभ्यू, यो चाहिँ कतिको कहिलेको कुरो हो भने ठ्याक्कै तिलक राईले जित्ने बेलामा, त्यतिखेर उहाँको जमानत जोग्य थिएन सम्भवतः हर्क साम्पाङज्यूको।
ए ए ए अच्छा, 422 मत
म आफैले देखेको के उहाँले भाषण गरे है, किनभने म आफै त्यो सभामा गएको थिएँ। त्यतिखेर तिलक राईजीले जित्नुभयो, त्यहाँ तारा सुब्बाको मृत्यु भएर नयाँ इलेक्सन भएको थियो, त्यहाँ मध्य आवधिक इलेक्सन थिएन कि त्यो मिड टर्म इलेक्सन थियो।
हो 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 हो
स्थानीय चुनाव 73मा भयो, 74 कि 75 सालमा चाहिँ तारा सुब्बाको निधन भयो, बहुत लोकप्रिय मान्छे उहाँ एमालेको। त्यसपछिको चुनावबाट तिलक राईको उदय भएको थियो। ठ्याक्कै त्यही चुनावको पूर्व सन्ध्यामा 3-4 दिन अगाडि, मौन अवधि सुरु हुनुभन्दा 2 दिन अगाडि धरानमा पुगेको थिएँ म, एमालेलाई जिताउन पुगेको थिएँ। त्यतिखेर भाषण शासन पनि गरेँ। भरे त्यहाँ एकजना साथीले भानुचोकमा चिया खाँदै थियौँ, यहाँ हेरौँ न, यहाँ हर्क साम्पाङ भन्ने बोल्छन्, साह्रै मिठो बोल्छन्, भाषण पनि राम्रो छ, तर मान्छे चाहिँ एक्लै हुन्छन् है, एउटा माइक छ भने। अनि नभन्दै माइक गुन्जिएपछि त्यहाँ पहिला गीत बज्यो, राष्ट्रिय गीतहरू बज्यो, त्यसपछि हर्क साम्पाङ एक्लै हुनुहुन्थ्यो। अनि हामी गएर हेर्दा 20 जना जति मान्छेहरू पछि 150 आए, उहाँले कोही पनि लिएर हिँड्नु भएको थिएन।
वरिपरि थिए त्यति।
त्यो बेलामा मैले त्यो सुनेपछि काठमाडौँ आएर त्यो चुनावकै विषयमा म बोलेको थिएँ, किनभने मलाई काठमाडौँ आउँदा पीडा भइसकेको थियो, तिलक राईले जितेका थिए, मेरो त मिसन सक्सेस भएन नि त। अनि यहाँ आएर त्यो चुनावी समीक्षा गर्ने क्रममा तपाईँहरूको मिडियामा त्यो भने रहेछु एक लाइन, त्यहाँ त्यस्ता उम्मेदवार पनि हुनुहुँदो रहेछ भनेर।
ए
तर मैले होस हवासमा जानी बुझिकन हर्क साम्पाङ असल व्यक्ति हो, उहाँको उद्देश्य राम्रो छ भनेर उहाँ अभियन्ता हुँदा मैले बोलेको भनेको चाहिँ ठ्याक्कै स्थानीय चुनाव हुनुभन्दा एक वर्ष अगाडि, त्यतिखेर उहाँ एकदम रक्ताम्य भएर उहाँलाई एट्याक गरिएको थियो, उहाँ पानीको लडाइँ लड्दै हुनुहुन्थ्यो। त्यो धरान छेउको जङ्गलमा गएर हामीले भेटेका थियौँ, जीवन भाइले मलाई भेटाउनु भएको थियो। त्यतिखेर चाहिँ एउटै फ्रेममा पनि हामी आएका थियौँ, त्यो भिडियो पनि मैले टिकटकमा काटेर राखेको छु। त्यतिखेर उहाँले मलाई एउटा कुरा भने सम्झना छ, बिना हर्क साम्पाङज्यूले, पुण्यजी तपाईँ काठमाडौँमा बस्नुहुन्छ, पहुँच राम्रो छ, तपाईँले उताका मिडियाबाट आवाज उठाइदिनु पऱ्यो, बिना मगरले खानेपानीको समस्यालाई सिरियसली लिएको देखिएन, यो कुरा तपाईँहरूले पनि उठाउनु पऱ्यो भन्नुभएको छ क्या।
कसले? ए ए अँ
त्यो त्यतिखेर पूर्वका मिडियाहरूमा आएको छ, त्यो धेरै मिडियाहरूमा। त्यसपछि जब उहाँ धरानमा उठ्नुभयो, त्यसपछि अब म त एमालेमा थिएँ छु, अब मैले उहाँको अनकन्डिसनल समर्थन गरेँ। धरानमा उहाँले जित्नुपर्छ भन्ने मेरो थियो, जित्नुभयो। जितेर पनि अनि उहाँको विषयमा कुनै मिडियाले अन्तर्क्रिया गर्दैन थिए, तपाईँहरू नै हुनुहुन्थ्यो, सारा मिडिया नाक खुम्चाउँदै सब रासपाको पछाडि भागदौड लगाइरहेको थिए र हामी नै थियौँ त्यतिखेर।
हो हो हो। आज जति पनि हर्क साम्पाङको पक्षमा मिडियाहरू केहीले के अरे प्रसारण प्रकाशन गर्छन्, तिनीहरू पनि पहिला रवि र बालनकै पछि लागेर हिँड्थे होइन। हर्क भन्ने बित्तिकै नाम खोज्थे, ए हर्क साम्पाङको के खिच्नु, हर्क साम्पाङको भिडियो खिचेर हुँदैन, हर्क साम्पाङको समाचार बनाएर हुन्छ, यस्ता हर्के उस्तो हर्के भन्थे होइन। तिनीहरू आज त केही के देखेर पनि आज हर्क साम्पाङको काम
अनि अब तपाईँहरू यस्तो मिडियाकर्मी जसले भ्युज जाओस् नजाओस् परवाह नगरिकन उहाँलाई कहिले नक्कली क्रिस्चियन बनाए, कहिले नक्कली माओवादी चन्दाको धन्दा गर्ने मान्छे बनाए, बदनाम गरे, कहिले सञ्चिता लुइटेलको काण्ड आयो, हर मौसममा तपाईँहरूले निस्वार्थ साथ दिनुभयो र एउटा वक्ताको रूपमा एउटा असल देशभक्तलाई मैले पहिल्यै चिनेँ र एउटा असल देशभक्त इमान्दार व्यक्तिको रूपमा मैले पनि निरन्तर साथ दिएँ।
हो
र हाम्रो अनकन्डिसनल प्रेमको क्लाइमेक्स म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देश चलाउँछु भन्ने उहाँको महत्त्वाकाङ्क्षा पुरा होस् है, उहाँलाई त्यो सौभाग्य प्राप्त होस् भनेर हामीले अनकन्डिसनल उहाँलाई प्रेम गऱ्यौँ।
हो
र इन्ट्रेस्टिङ कुरा के छ भने इन्द्रजी, मैले उहाँ मेयरमा निर्वाचित भएको 2-4 महिनापछि नै एउटा त्यो भविष्यवाणी नै साबित भएछ। मैले के भनेको थिएँ भने तपाईँले पार्टी बनाउनु पर्यो, पार्टी बिना स्वतन्त्र तरिकाले प्रधानमन्त्री हुन सकिँदैन, मन्त्रीसम्म हुन सक्ला मान्छे तानतुन गरेर प्रधानमन्त्री म हुन्छु भन्ने बित्तिकै त तपाईँले पार्टी बनाउनु पर्यो भन्नासाथ अब पछि यो पार्टीको पनि बीजारोपण भयो, त्यसको सैद्धान्तिक जग निर्माणमा हाम्रो पनि योगदान हो। र अब हामीले भन्न खोजेको कुरा यति लामो भूमिका बाँधेपछि के हो भने, जसले बिना शर्त अनकन्डिसनल प्रेम गर्छ, टाढैबाट नभेटेर बिना स्वार्थ पनि प्रेम गर्छ, त्यसको त्यो व्यक्तिले, चाहे त्यो व्यक्ति होस्, चाहे संस्था, चाहे पार्टी, त्यसको हमेसा भलो चिताउँछ। र म र तपाईँ त्यस्तो वेल विसर हौँ कि हामीलाई केही चाहिएको छैन, छैन, हो, लिनु पनि छैन,
होइन, कुनै फाइदा नलिएको मध्ये हामी एक होइन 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 कसैले न त तपाईँको हर्क साम्बाङको निरन्तर खुलेर तपाईँको समर्थन गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, तपाईँलाई ल चिया खाजा खानुहोस् है भनेर न कसैले एक रुपियाँ एक पैसा दिएको छ, न त ल यस्तो सपोर्ट गर्छ तिमीहरूलाई एउटा एउटा सामान एउटा चाहिँ गिफ्ट है हाम्रो तर्फबाट भनेर भनेका छन्।
छैन।
एक के फुटेको कौडी कसैले सहयोग गरेका छैन। तर पनि हामी निस्वार्थ तपाईँ हामी होइन, बेसी गरी पुण्य गौतम, इन्द्रजी विसा हो हो।
र तपाईँहरूको मिडिया टिम, इन्द्रजी विसा टिम हो, यसरी लागेको छ। तपाईँ व्यक्ति होइन, तपाईँ टिम पनि हो। तपाईँको
तर पछिबाट जोडिनेहरूले कतिले स्वार्थको लागि धेरै फाइदा लियो होला होइन।
के होला
तपाईँको के अरे मेरो यस्तो चिज छैन, मेरो मोबाइल छैन, मेरो क्यामेरा बिग्रियो, मेरो के गाडी भाडा छैन भनेर कतिले अभियन्ता हर्क साम्बाङको पक्षमा बोले जस्तो गरेर फाइदा लियो होला। तर हामी फाइदा नलिनेमा हामी
त्यो लिँदा नि लिँदैनौँ, लिनु पनि नपरोस्। अब यहीँ त्यही भएर हामीलाई नैतिक अधिकार छ, राजनीतिक अधिकार छ कि काहीँ गडबडी हुन थाल्यो भने ल है भनेर टहलु जस्तो खबरदारी गर्ने अधिकार छ।
हो हो
आज झलक्क एउटा स्ट्याटसमा मेरो नजर परेको थियो। सुरुमा त्यो उहाँका त फेक पेजहरू पनि खुब चल्छन् नि यहाँ, फेकै हो कि भनेर हेरेँ, होइन रहेछ।
हो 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 हो। कुन चाहिँ स्ट्याटस भनेपछि त्यो के अरे ऊ के अरे बालेनजी भन्दा के अरे सुदनजी निकै फ्लेक्जिबल के के भन्ने इच्छा हो?
त्यो उहाँले बालेन
के के चाहिँ बुझ्नु त त्यो स्ट्याटसबाट हामीले?
त्यो उहाँ एक भावुक व्यक्तित्व पनि हो, कवि हृदय पनि छ, गीतकार पनि हो, गायक पनि हो।
हो हो।
कवि साहित्यकारहरू, सृजनात्मक व्यक्तिहरूलाई भौतिक परिस्थिति, बाह्य परिस्थितिले चाँडै इम्प्रेसन पार्छ। सम्भवतः सुदन यति छट्टु र नाटकीय छन् कि उनले हर्क साम्पाङज्यूलाई व्यक्तिगत रूपमा भेट्दा अनर गरे होलान्, आदर गरे होलान्, अथवा सुदनको विषयमा त्यही त हो, पार्टीभित्र पनि कोही छट्टु जमात त हुन्छ
होइन, उनले जस्तै त्यो मेरो विचारमा चाहिँ के छ भने जब जेनजी आन्दोलनको बेला भइरहेको थियो र नयाँ सरकार गठनको प्रक्रिया चल्दै थियो, त्यति बेला सुदन गुरुङ चाहिँ हर्क साम्पाङलाई गृहमन्त्री बनाउने पक्षमा थियो, त्यो हामीलाई थाहा भएको कुरो। र त्यो बिचमा राति ललितपुरको कुनै होटलमा वार्ता पनि बस्यो सुदन पक्ष र हर्क साम्पाङको टिमको। हर्क के अरे सुदन तयार भयो अनि हर्कलाई नै गृहमन्त्री बनाउने भनेर तपाईँको उता सुशीला कार्कीलाई भेट्न पनि गए टिमहरू। तर पछिबाट तपाईँको उता को मानेन के मानेन, फेरि हर्कलाई चाहिँ गृहमन्त्री अब उता के के जानुपर्छ, एम्बासीतिर जानुपर्छ, कता कता के जानुपर्छ भन्ने कुरो भयो। त्यहाँनिर कुरो नमिलेको त्यहाँ थियो क्या कुरोको चाहिँ।
होइन। त्यो यो मान्छेले मेरो बारेमा सकारात्मक सोध्छ, त्यो बेलामा पनि ठिकै सकारात्मक पहल लिएको भन्ने उहाँलाई लाग्यो होला। मलाई लाग्छ उहाँले यो एउटा रुबी कुमारी ठाकुरको विषयमा पनि एकदम सकारात्मक सोचिरहनु भएको छ। रुबी कुमारी ठाकुर पनि अब मधेसको उत्पीडित चेली हुन्। उनी सांसद हुने खुबी नभए पनि, उनको योग्यता क्षमता प्रतिभा नभए पनि, भू राजनीतिक ज्ञान नभए पनि उनलाई टपक्क टिपेर सांसद बनाइयो र सांसद हुँदै त्यसपछि उपसभामुख बनाउँदाखेरि भरे गएर अहिले त उनी हर्क साम्पाङजीकै माइक काट्न थालिछन् होइन।
हो
भनेपछि उनी पनि वास्तवमा कृतज्ञ हुन्, उनी पनि राजनीतिक रूपमा ठिक होइनन्। अहिले
होइन, त्यो अब माइक काट्ने कुरो त अब रुल एन्ड रेगुलेसन होला, हर्कको नकाट्ने अर्को काट्ने हुँदैन होला, त्यो भएर काट्यो होला।
त्यो होइन नि, होइन, त्यो गलत कुरा हो। यो अभ्यासै गलत छ, रासपाले गरेको अभ्यासै गलत छ। विपक्षी दलको नेता, प्रमुख नेताको माइकै काटिँदैन, कसले भन्यो? हिजो संसदीय अभ्यास हेर्नु परेन, सुभाष नेम्बाङ जस्तो लेजेन्डरीहरूले कसरी अभ्यास गरेका थिए। कमल थापाको कुरो एक रति मन पर्दैन थियो सुभाष नेम्बाङलाई। कमल थापालाई आधा घन्टा बोल्ने मौका दिएको थियो। उनी के प्रमुख प्रतिपक्षी दलको नेता थिए? राजतन्त्र चाहियो चाहियो, धर्मनिरपेक्षता खारेज गर, हिन्दू राष्ट्र चाहिन्छ भनेर लम्बे तान भाषण सुनाउँथे उनी। त्यो कुरो सुभाषले धैर्यतापूर्वक सुन्नुहुन्थ्यो। चाहे त्यो उसकै कुरा गरौँ न, सुभाष नेम्बाङको, दमन ढुङ्गानाको, कृष्णप्रसाद भट्टराईको, त्यस्ता परिपक्व सभामुखहरू जसलाई संसारले मानेको छ। तपाईँलाई याद दिलाउँ म, सुभाष नेम्बाङ नेपालको संसदीय इतिहासको सबभन्दा लामो सभामुख, उहाँलाई अमेरिकामा अवार्डेड गर्यो। सुभाष नेम्बाङ चाहिँ आफ्नो व्यक्तिगत रूपमा प्रचार प्रसार गर्न रुचि नराख्ने। म एक दिन काममा गएको थिएँ, उहाँले गाडी रोक्नुभयो क्या, मलाई उहाँले राम्रो मार्क गर्नुहुँदो रहेछ।
अनि उहाँ त्यतिखेर सभामुख हुनुहुन्न थियो कि, बिरामी पनि हुनुहुन्थ्यो होइन। अब हामी एउटै पार्टी विचारको मान्छे, अनि सिंहदरबारबाट म निस्किँदै थिएँ, ट्याट्याट गऱ्यो गाडीले। यो प्रसङ्ग आज तपाईँलाई मैले सुनाउनुपर्छ। पुण्यजी कहाँसम्म जाने, म ड्रप गरिदिन्छु भन्नुभयो।
ए अँ
म त यता चाबेल जाने हो भने, यो मेरो रुट त त्यता पर्दैन, तपाईँलाई चाबेलसम्म म लगिदिन्छु भन्नुभयो। भरे कुरा गर्दै जाँदा उहाँ किन अब त्यो सायद अब यो भगवान्को प्यारो हुनु थियो होला, अलिक भावुक हुनुभयो। सुभाष नेम्बाङ भावुक प्रकृतिको मान्छे होइन। अनि मलाई चाहिँ यो उसमा चाबेलमा एउटा क्वालिटी भन्ने रेस्टुरेन्ट छ, त्यहाँ गएर चिया खाउँ भन्नुभयो।
अँ अँ
हेर्नु, त्यत्रो लेजेन्डरी पर्सन, एमालेको उपाध्यक्ष होइन, उहाँ फादर फिगर, त्यहाँ पनि मान्छे दङ्ग परे।
अँ अँ
मलाई पनि चिन्छन्, अब सुभाष नेम्बाङ भनेर त लेजेन्डरी हो नि।
हो हो
त्यहाँ बसियो। उहाँले एउटा कुरा के भन्नुभएको थियो भने संसारको उत्कृष्ट सभामुख मध्ये उहाँ एक हुनुहुँदो रहेछ के।
ए अँ।
अब तपाईँ याद गर्नुहोस्,
अनि उहाँको व्यक्तित्व चाहिँ गजबकै थियो क्या, सुभाष नेम्बाङको बोल्ने शैली।
व्यक्तित्व मात्रै होइन, अत्यन्तै उच्च कोटिको कानुनविद, अत्यन्तै उच्च कोटिको व्यक्ति हो नि त उहाँ। हो, उहाँबाट के सिक्ने त यिनीहरूले? यो मुसुक्का हाँसेर अनि भिडियोग्राफी गर्दैमा त्यो टप महान हुन्छ, यस्ता वाहियात कुरा गरेर हुन्छ। यहाँ तपाईँको अहिलेको सभामुख उपसभामुखमा केही एकदमै नलेजै छैन। त्यसकारण रुबी कुमारी ठाकुरको सवालमा पनि उहाँ धेरै पोजिटिभ हुनु राम्रो होइन। अब महावीर पुन्जीको विषयमा पहिला उहाँले धेरै माया गर्नुभयो, अहिले आएर बल्ल चिन्नुभयो, अहिले दूरी बनाउनु भयो, ठिक गर्नुभयो। अब जहाँसम्म सुदन गुरुङको कुरा छ, सुदन गुरुङ भने सुदन किराँती होइन, पहिला यहाँ यो स्पष्ट हुनु पर्यो। क्विक रेस्पोन्सिबल भन्नुभएको छ, क्विक रेस्पोन्सिबिलिटी भएको भन्नुभएको छ।
त्यस्तै त्यस्तै कि अँ
तपाईँ यति कुरा गरौँ न, ठिक छ, क्विक होलान् कि फास्ट फरवार्ड होलान्, मैले माने त्यो कुरा।
अँ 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 अँ
तर सुदनलाई बुझ्नको लागि तपाईँले उनका एउटा अभिव्यक्ति सुने हुन्छ।
अँ
उनले के भनेका थिए, मन्त्री त म बन्दै बन्दिनँ, ज्यान गए बन्दिनँ भने, तर तुरन्तै बने नि त।
अँ अँ
भनेपछि उनको हात्तीको देखाउने एउटा दारा, चपाउने अर्को रहेछ।
अँ
अनि सुदन गुरुङ त्यो पात्र हो। हर्क साम्पाङज्यूलाई यो कति नलेज छ, मैले सुशीला कार्कीकै सेक्रेटरिएटबाट यो थाहा पाएको। सुदनकै कारण हर्क साम्पाङ मन्त्री हुनबाट वञ्चित भयो।
ए अँ
उनले त्यहाँ डबल रोल खेले, उनले सकुनी पासा फ्याँके
अँ सुदनको कारण कि बालेनको कारण?
सुदनको कारण।
ए अँ
सुदनले बालेनलाई रिपोर्टिङ गरे, बालेनले नाम कटाए।
अँ
सुशीला कार्की पनि सहमत भइसक्या हो। यसमा डिप स्टेटमा खेल्ने भनेको सुदन हो। सुदनले मुखले ठिक्क पारे, तर अब पछि डिप स्टेटले हुँदैन भन्यो होला। सुदन र बालेन एउटै हुन्, केही फरक छैन। उनीहरूको चिन्तन, उनीहरूको देशद्रोही सोच, उनीहरूले अब भनौँ न जेनजी मोमेन्टमा आगो लगाउन खोजेको, अझ राष्ट्रिय मानवाधिकार आयोगले त दोषी नै करार गरेको छ। हर्क साम्पाङजीले स्ट्याटस लेख्नु अगाडि राष्ट्रिय मानवाधिकार आयोगले दोषी करार गरेको व्यक्तिको बारेमा धेरै सोच्नुपर्छ। अर्को, यहाँ केही छाडा मान्छेले हर्क साम्पाङका एकाध पात्रहरूलाई देखाएर, उमा बहिनीहरूलाई देखाएर यसमा हर्क साम्पाङले पनि पेट्रोल आगोमा पेट्रोल हालेकै थियो, जेनजीलाई भड्काएकै थियो भन्न खोजिरहेको बेला सुदनको तारिफ गर्दा उहाँलाई महँगो पर्न सक्छ।
अब जस्तै नि हर्कले त तपाईँको सुदनको मात्र होइन, सभामुख डिपी अर्यालको पनि तारिफ गर्नुभएको छ। किनभने मेरै अन्तर्वार्तामा हर्क साम्पाङले भन्नुभएको छ, डिपी अर्याल व्यक्तिगत हिसाबमा चाहिँ हँसिलो हुनुहुन्छ, मिलेरै सहकार्य गरेरै अगाडि बढौँ भन्ने खालको हुनुहुन्छ, तर त्यो सदनको कुरा छ, संसदको कुरा छ, त्यहाँ चाहिँ अब एउटा सभामुख र एउटा सांसद बिच हुने कुरा मात्रै हो। बालेनसँग पनि व्यक्तिगत रिस इगो केही छैन, प्रधानमन्त्री र एउटा सांसदको बिच व्यवहार मात्रै हो भन्नुभएको छ त।
होइन, यसमा व्यक्तिगत तौरबाट उहाँ किराँतीको छोरो हो, अलिक आफू जस्तो छ अरूलाई त्यस्तै सोचिदिनुहुन्छ। म पनि पहिला यस्तै सोझो थिएँ, मैले अलिक बढी केस पकाएँ। मैले अहिले अनुभवबाट के बुझ्दैछु भने मान्छे यो रासोपावाला जम्मै कम्पोजिट फेस, डबल स्ट्यान्डर्ड। तपाईँ रवि लामिछाने भेट्नुहोस् त, इम्प्रेसन त राम्रै दिन्छन् त, चिया कफी खुवाउँछन्, ओहो भन्छन्, तारिफ गर्छन्। प्रचण्ड भेट्नु त तपाईँ महामानव भेटे जस्तो लाग्छ। को नेता भेट्दा चाहिँ खराब छ त? ल, कोही राक्षस जस्ता छैनन्, जान साथ फाइट खेल्ने त कोही छैन नि। तर हातमा टिओबी सुन्नु,
भनेपछि हर्क साम्पाङले डिपी अर्यालको प्रशंसा गरेको पनि त्यो गलत हो।
डिपी अर्याल आफैमा अराजनीतिक मान्छे, व्यवसायी मान्छे हो, छदमबेसी हुन्, उनले पद पनि डिजर्भ गर्दैनन्। यिनीहरू एकै हुन्, यिनीहरूको पोलिटिकल लक्ष्य नै दूषित छ।
ए
यिनीहरू भनेको देशलाई धाराशायी बनाउन आएका तत्त्व हुन्। त्यसकारण राजनीतिमा व्यक्तिगत स्वभावका कुराहरू गौण हुन्छन्।
व्यक्तिगत सम्बन्धका कुरा गौण हुन्छन्। नेपाल जस्तो देशमा कोही हतियार लिएर आक्रमण गर्न आउँदैन। गिरिजाप्रसाद कोइरालालाई मान्छेले त्यत्रो आलोचना गर्थे, मैले पनि भेटेँ, कति नरम हुनुहुन्थ्यो, कति सोबर। शेरबहादुर देउवा दैव छ, अझ उहाँले भेट्नु भएको छैन। शेरबहादुर देउवा कहाँ जानु हो भने त तपाईँले पहिला उसले ख्याल गर्ने, तपाईँले बिहान खाना खाएर आउनुभयो कि भएन, तपाईँको बाटो खर्च के छ, समस्या के छ, बच्चा केटाकेटी कहाँ पढ्छन्, यिनीहरू त के छन् र? त्यस्तो मानवीय हो शेरबहादुर, गिरिजा जम्मै।
है।
ऊ गगन थापा कति राम्रो छन् व्यक्तिगत रूपमा भेट्दा।
जस्तै
राजनीतिक गडबडी हो नि त।
शेरबहादुरको कुरा आउँदाखेरि अहिले शेरबहादुरहरूले हङकङतिरबाट होइन एउटा कुरियर गरेर एउटा इमेल गरेर नेपाल आउने वातावरण बनाइदिनु पर्यो भनेर हारगुहार गरेको कुरोमा आयो के? यो चाहिँ के हो वास्तविकता?
होला, आउन खोजे होला।
नेपाल आउनु पर्यो होइन, 3-4 महिना भइसक्यो।
होइन, अदालतले नपक्रिनु भन्ने आदेश दिया हुनाले त्यही आदेशमा टेकेर आउन खोजेका छन्।
अनि यहाँनिर तपाईँको रेड नोटिस जारी गर्न खोजेका पनि थिए, दुई दुई पटक चाहिँ अस्वीकृत भयो होइन, त्यो रेड नोटिस जारी भएन। अहिले चाहिँ तपाईँको नेपाल आउनु पर्यो, पक्राउ पुर्जी जारी गर्नु भएन, के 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 भन्ने हारगुहार गरेको पाइयो के?
होइन, शेरबहादुर देउवालाई सकाएको कारण भने चाहिँ केपी ओली र शेरबहादुर देउवाजीको एउटै नियति हो। यो 79 साल असार 6 गते दुवै सदनले एमसिसीलाई फेल गरायो, के अरे एसपिपी फेल गरायो। अब एमसिसी नै भारी भयो, एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम गर्नु हुँदैन भनेर निर्णय लिएको भोलिपल्टदेखि शेरबहादुर देउवा खेदिन थाल्यो। अहिले यो क्लाइमेक्स हो। होला शेरबहादुर देउवाका श्रीमतीका कमजोरी, कमिसनको रफू चक्कर, कुनै समय त्यत्रो प्रजातान्त्रिक निष्ठाको लागि जेल नेल भएका शेरबहादुर कालान्तरमा अब भ्रष्ट निस्किए होलान्, उनका कमजोरी भयो होला।
होइन, जस्तै मलाई अचम्म लाग्यो, जस्तै केपी शर्मा ओली, के अरे पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतहरू चाहिँ नि जेनजीको टार्गेटमा परेको थियो आन्दोलनको ताका होइन। अरू सबै नै यहीँ रहे होइन, केपी ओली पनि यहीँ रहे, तपाईँको पुष्पकमल दाहाल प्रचण्ड यहीँ रहे होइन, बाबुराम भट्टराई, माधव कुमार नेपाल सबै यहीँ रहे। शेरबहादुर देउबा दम्पति मात्रै किन देश छोडेर जानु पर्यो? अनि देश छोडेर गइसकेपछि फेरि अहिले आफ्नै देश फर्किनलाई किन यस्तो सकस, किन गाह्रो? लो न हजुर, वातावरण मिलाइदिनु पर्यो, वातावरण बनाइदिनु पर्यो, देश फर्किने वातावरण बनाइदिनु पर्यो, किन हारगुहार गर्नु पऱ्यो यो?
यस्तो नि भौतिक आक्रमण त अरूले खेपेनन् नि त। शेरबहादुर त रक्ताम्य भयो नि।
हो,
तपाईँ उनको उमेर हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्। शेरबहादुर देउवा औपचारिक रूपमा 2 सालको लेख्छन्, तर उनी 1999 का हुन्।
ए
तपाईँ हिसाब गर्नु, 1999ले कति वर्ष, 82-83 वर्षको बुढो मान्छे हो, खुकुरी खाएका छन्, कसो कसो मनोबल उच्च हुनाले बाँचेको। जस्तो म जस्तो युवक मान्छेलाई त टाउकोमा चोट लाग्दा कस्तो भयो, उनी त त्यो कारणले सातो पनि गयो।
हो हो हो।
अनि अर्को कुरो उनको धेरै ब्लिडिङ भयो, कसो कसो ज्यान धन्न बाँचेको। शेरबहादुरलाई ठुलो स्वास्थ्यमा समस्या थियो, त्यो कारण उपचार गर्न गएको। कमसेकम मानवताको ख्याल चाहिँ गरिदिनुपर्छ। पाप र धर्म भन्ने कुरो पनि हुन्छ। त्यो वृद्ध अवस्थामा पुगेको मान्छे ठिक छ, कानुनी कारवाही गर्नुहोस् होइन, अब तर मान्छेप्रति मानवता र विवेक नराख्ने हो भने यो धरती धरती जस्तो हुँदैन के। शेरबहादुर पनि दारा नङ्ग्रा लिएर आएर मान्छेको शिकार गरेर मान्छेको मासु खाँदै हिँडेका मान्छे होइन। रुपियाँ पैसामा लोभी भयो होलान्, उनले कतिलाई पढाइदिया होलान्, भित्रको कुरा कसले देखाएको छ, उनले कतिको उद्धार पनि गरे होलान्। त्यो कति पैसा भेटिया भन्छन् नि, 1 करोड जति त शेरबहादुर हरेक दसैँमा बाँड्थे, दसैँ तिहारमा होइन। त्यो छ, त्यस्ता केही मानवीय पक्षहरू उनीहरूका होलान्
पैसा पनि त तपाईँको आफ्नो आफ्नो कमाइको पैसा बाँडेको होइन, तपाईँको त्यही कालो धन बाँडेको होला त।
होइन। कोहीले त्यही पनि बाँड्दैनन् नि त, कोहीले त्यो लोभी हुन्छन् तर उनी लोभी होइनन्।
ए
तर उनी नेपाल आउन डराएको कारण चाहिँ च्याप्पै समाज छ भनेर होला। अब के के छ यिनीहरूको हिसाब किताब त्यो। अब बदलामा गएको राजनीतिकमा भोलि बालेन हट्यो भने अर्कोले समाउला, यही त हो, यही हो
हुन्छ फुर्ने सर, म बिल्कुलै अन्तिममा छु। अब कन्क्लुजनमा होइन के भन्नुहुन्छ त? अब हर्क साम्पाङसँग चाहिँ नि मोर्चाबन्दी गर्ने कुरो जुन सीके राउतको सचिवालयमा आएको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ त?
होइन। जतिखेर सीके राउत घमण्डी थिए, उनलाई मधेसको तागतमा धेरै ठुलो विश्वास थियो, उनी सहकार्यको स पनि उच्चारण गर्दैनथे, आफ्नै बलबुतामा सरकार बनाउँछु भन्थे। आज कमजोर भएर गए। अब उनले आफ्नो घातक उद्देश्य प्राप्त गर्नको लागि पहाड ताके, पहाडमा पनि राष्ट्रवादी शक्तिलाई बिगार्न खोजे। त्यो कुत्सित उद्देश्यका साथ अझ यो डिप स्टेटको योजनाका साथ सकिन्छ हर्क साम्पाङलाई उनीहरूको घातक उद्देश्यमा समावेश गर्ने, भौतिक रूपमा नभए पनि बदनाम गरिदिने चेष्टाका साथ यो विज्ञप्तिको खोस्टो आएको छ। यसलाई नो thanks भन्ने हो। र कमजोर मान्छेले पो आफ्नो परीक्षा पनि कहिलेकाहीँ अरूलाई दिन लगाउँछ अनि एक्लै खेल्न सक्दैन। मेस्सी रोनाल्डोले आफ्नो गेम आफै खेल्छन्, लक्ष्य पनि हासिल गर्छन्। अहिले बलियो हुँदै गएको जनताको शक्ति हासिल गर्दै अब यो खरानी र घन्टीहरू घन्टी बजाउँदै खरानी नै हुने हुनाले नयाँमा केवल उहाँकै सम्भावना बलियो देखिएको हुनाले उहाँले आफ्नो परीक्षा दिन कसैलाई गुहार्नु पर्दैन। उहाँले सीके राउतको बैशाखी टेकेर राजनीतिक लक्ष्य साबित गर्नु पर्दैन, राजनीतिक लक्ष्यको लागि तडपिनु पर्दैन। मधेसमा यसै पनि धेरै लाखौँ देशभक्तहरू छन्। अहिले यो चुपचाप घन्टी छाप भनेर वाक्क दिक्क भएका सीके राउत, उपेन्द्र यी सबैबाट वाक्क भएकाहरूले एउटा नयाँ इमर्जिङ फोर्स चाहेका छन्। त्यहाँ धेरै देशभक्त भाइ बहिनी, दाजुभाइ दिदीबहिनी, आमा बुवा दाजुभाइ हुनुहुन्छ जो नेटिभ नेपाली हुनुहुन्छ। उहाँहरूले हर्क साम्पाङज्यूलाई साथ दिनुहुन्छ र बरु स्थापित दलको रूपमा एमालेलाई साथ दिनुहुन्छ, काङ्ग्रेसलाई दिनुहुन्छ। तर सीके राउतहरू त्यहाँ पनि आउटडेटेड भएको हुनाले
भनाइको आशय चाहिँ अहिले हर्क साम्पाङले तत्काल सीके राउतहरू लगायतसँग एकता गर्यो भने तत्कालको लागि 200-400 भोट आउला, तर भविष्यमा गएर हर्क साम्पाङलाई ठुलो घाटा हुनेछ भन्ने होइन त।
हो
जसरी के अरे अशोक राईलाई बिस्तारै किनारा लगाइयो राजनीतिबाट, त्यसै गरी भोलि गएर हर्क साम्पाङ किनारा लगाउनेछन् अनि घाटा लाग्नेछ।
यस्तो हो के एक्ज्याक्टली
क्षणिक लोभ र स्वार्थतिर नलाग्न यहाँको सुझाव होइन त।
हो। त्यो ज्यापाल साहब चाहिँ अस्तित्ववादी दर्शनको प्रतिपादन गर्दाखेरि बोराको एउटा कुहिएको आलुले कति नष्ट भ्रष्ट गर्छ भन्ने तुलना गर्नुभएको थियो। एउटा आलु कुहियो भने सबैलाई ध्वस्त पार्छ। तपाईँलाई म भन्छु, एउटा विद्वानले कुनै ल दाउद इब्राहिमलाई कुनै विद्वानले सङ्गत गरेर उसलाई विद्वान बनाउन सक्दैन, तर दाउदले चाह्यो भने उसलाई विद्वानलाई चाहिँ हरामखोर बनाइदिन्छ, पैसाको लोभमा फसाइदिन्छ। त्यसै गरी सीके राउतले एउटा देशभक्तलाई देशद्रोही बनाउन खोज्छ, तर सीके राउतलाई तपाईँ जति गरे पनि उसलाई राष्ट्रवादी बनाउन सक्नुहुन्न।
हस्
त्यो भएको हुनाले विचार मिल्ने सहकार्य नगर्ने होइन, एकता पनि नगर्ने होइन, विचार मिल्ने, लाइक माइन्डेड, इमान्दार, देशभक्त, आफू जस्तै शक्तिहरू खोजी खोजी एकता गर्ने, सहकार्य गर्ने, ठुलो बनेर जाने हो, सानो बन्ने होइन। राजनीतिक आकार बढाउने हो, तर ठुलो बनाउने नाममा चाहिँ तपाईँको गलत तत्त्वसँग गला मिलाउने, सहकार्य गर्ने, बिटुलिने काम गर्नु हुँदैन।
हस्, thank you sir.
Be careful. Thank you. ल।